अब एकजना दुईजना बोल्नु
युवराजज्यू, तपाईँले चाहिँ अब यहाँनिर रासन 97 होइन, यो रासन दोकानमा चाहिँ जस्तै पहिला के अरे म्यानुअल चलिरहेको थियो भने अहिले यो डिजिटल कार्डले गर्दाखेरि तपाईँको यो बायोमेट्रिक भइरहेको छ र लिङ्क गराउने काम पनि भयो।
हजुर। हजुर। हजुर।
र तपाईँलाई यो रासन थाप्दाखेरि तपाईँलाई दुःख कस्तो भयो, तपाईँको अनुभव के के छ त यहाँ यसो राखिदिनु त जनताको समक्ष।
यो रासन थाप्नुको निम्ति हामी अस्ति शनिबार आयौँ, आइतबार आयौँ, आज मङ्गलबार को दिनमा हामी 3 दिन आउँदा पनि रासन थाप्न सकेको छैन है। यहाँ ठुलो पब्लिकलाई एकदमै ठुलो प्रब्लम भइरहेछ, किनभने हामीहरू यो जुन भौगोलिक क्षेत्रमा किनभने डाँडाकाँडाले गर्दा नेट राम्रो सुविधा चल्नु सक्दैन। यो जुन फुड सप्लाईले जुन हिसाबले सिस्टमले उहाँहरूले डिपार्टले फ्याँक्नुभयो सिस्टम, यो हाम्रो जग्गामा नेटले एकदमै प्रब्लम भएकोले गर्दा कोही व्यक्तिको पनि एक दिनमा 10 जना 15 20 जनाको रासन निस्किन्छ मुस्किलले। हाम्रोमा यहाँ बहुत रासनको कन्ज्युमरहरू छ, मान्छेलाई ठुलो समस्या भइरहेको छ। यो डिजिटल कार्डबाट जुन तरिकाले दिने सिस्टमलाई बरु बन्द गरेर अफलाइन सिस्टमै पहिलाकै सिस्टमले दिए चाहिँ एमआर सोपको जो रासन सप्लाई गर्नेलाई पनि सुविधा हुन्थ्यो, हामी जनतालाई पनि सुविधा हुन्थ्यो है। यसमा अब हामी बिहानदेखि 8 बजीदेखि आएर बेलुका 4 बजीसम्म बस्दा नि रासन पाएको छैन। प्रत्येक पब्लिकको प्रब्लम छ। यहाँ 2 किलोमिटर 3 किलोमिटर 4 किलोमिटर टाढोदेखि रासन थाप्न आइरहेको छ मान्छेहरू, तर रासन पाउनु सकेको छैन। जुन यहाँ सप्लाई गर्नेले उहाँहरूले सिस्टम त मिलाइदिनु भएको छ, तर नेटकै प्रब्लम भएकोले गर्दाखेरि पाउनु सकेको छैन। कसैको सामसु परेको छ, कसैको लोरेलिङ परेको छ, लोरेलिङको शेर्पा गाउँ परेको छ। यो सिस्टम त पब्लिकले गरेको होइन। जुन डिपार्टको जसले यो कार्डहरू बनाउनु भयो, जसले फ्याँक्नु भयो यहाँ एमआर सोपमा, हाम्रोतिर यो सही हिसाबले रासन कार्डै आइपुगेको छैन र हामीलाई ठुलो समस्या भएको छ। यसमा डिपार्टले नै अब यसलाई चाहिँ मध्यनजर राखेर पब्लिकको असुविधालाई चाहिँ डिपार्टले बुझिदिनु पर्ने अवस्था आएको छ, यही भन्न चाहन्छु म।
नमस्कार, यस च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो अभिवादन। र हामी गोर्खा जनमुक्ति मोर्चा विमल खेमा रेलिङ कन्जु समष्टि, म संयोजक संजय छेत्री र आज यहाँ रेलिङ स्थित एमआर सोप नम्बर 97 मा यो रासन सम्बन्धित विषय लिएर धेरै असुविधा सृजना भइरहेको छ। यो सृजनामा के छ भने विगत दिनहरूमा बायोमेट्रिक गर्ने काम भएको थियो र त्यो विगत त्यो बायोमेट्रिक गर्ने कामहरूमा सबैमा गरियो, तर के छ भने त्यसमा एउटा समस्या आएको थियो र परिवारमा 6 जना छ भने 2 जना बाहिर थियो, 4 जना यहाँ थियो र 2 जनाको बायोमेट्रिक हुन सकेको छैन। र आज यहाँ रासन वितरण गर्दाखेरि यही नै समस्या यहाँ आइरहेको छ। र किनभने यहाँनिर समस्या कस्तो भने 4 जना 6 जनाको परिवार छ, 2 जनाको लिङ्क भएको छैन। साथै यहाँनिर डिलरलाई पनि असुविधा झेल्नु परिरहेको छ, जनतालाई त असुविधा छ। र मैले यहाँनिर आएर बुझ्दाखेरि अथवा गाउँघरमा गएर बुझ्दाखेरि उहाँहरूको गाउँघरको सबै जनता साधारण मान्छेहरूको भनाइ के छ भने यसलाई अनलाइन प्रक्रिया नगराएर अफलाइन गरे अति राम्रो हुने थियो र हामीले पनि सुविधा पाउँथ्यौँ र राम्रोसँगले सरल तरिकाले हामीले रासन थाप्न पाउँथ्यौँ भन्ने उहाँहरूको जनगुनासो रहेको छ। यस जनगुनासो अनुसार हामी गोर्खा जनमुक्ति मोर्चाले के भन्न चाहन्छौँ भने हाम्रो विधायक, दार्जिलिङका विधायक, हाम्रो एमपीज्यूहरूलाई उहाँहरूले चाहिँ यस पहललाई चाहिँ अगाडि माथि क्षेत्रमा लगेर माथि सरकार समक्ष राखेर पहाडको लागि छुट्टै व्यवस्था, एउटा अफलाइनको व्यवस्था गरिदिए अति नै राम्रो हुने थियो। यहाँको जनता, साधारण जनता जनार्दनहरूलाई धेरै सुख हुने थियो, यस्तो दुःख भोग्नु पर्ने थिएन। किनभने यो रेलिङ क्षेत्रमा जो यो एमआर सोप नम्बर 97 रहेको छ, यो 97मा अप्पर रेलिङ, सामसु लगायत लङ्गुर्दाङका केही भेगहरू यहाँबाट रासन उठाउने काम उठाउने गर्नुहुन्छ उहाँहरूले। र धेरै 4 किलोमिटर 5 किलोमिटरबाट बिहान 6 बजीबाट आएर यहाँ लाइन लाग्नुपर्छ। लाइन लाग्नु पर्दाखेरि पनि रासनमा अब 6 जनाको परिवार छ, 4 जनाले मात्रै यहाँ रासन पाइरहेको छ। यस्तो अवस्था भइरहेको छ यहाँनिर। र यसलाई चाहिँ हाम्रा माथिका विधायकहरूले, हाम्रो प्रतिनिधि हामीले चुनेका जो चुनेर पठाएका छौँ, उहाँहरूले सरकारसँग बात गरी यो दार्जिलिङ पहाड क्षेत्र अर्कै क्षेत्र हो, यहाँनिर अर्कै खालको सिस्टम लागू गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भनिदिए चाहिँ यहाँको जनताहरूले धेरै सुख पाउने थियो, सुविधा पाउने थियो। किनभने यो मधेसको एउटा तराई क्षेत्रको एउटा सिस्टममा लिएर यो पहाडमा यो तरिकाको सिस्टम त यहाँनिर सक्सेस हुन्छ जस्तो चाहिँ कसैले पनि यहाँ मानेको छैनन् र सोचेको छैन। मलाई पनि स्वयं मलाई पनि लाग्छ कि यो सिस्टम चाहिँ अलिकति किनभने एक तरिकाले त हेर्दाखेरि राम्रै होला सरकारको तर यहाँनिर पब्लिकको लागि यो समस्या एकदमै झमेला भएर गएको छ। र यति भन्दै उहाँहरूलाई मैले निवेदन गर्दै हाम्रा प्रतिनिधि, माथि बसेका प्रतिनिधि, हामीले चुनेका प्रतिनिधिहरूले चाहिँ गएर अगाडि गएर चाहिँ यो विषयलाई चाहिँ ठोस कारवाही गरिदिनुहुन्छ भनेर चाहिँ हामी आशावादी रहेका छौँ भन्दै जय गोर्खा, जय गोर्खाल्यान्ड। र दाजु, अब यहाँनिर तपाईँ महिनाभरि सधैँ रासन खाइरहने मान्छे है, र अब आउँदो विगत एक महिनादेखि तपाईँले कस्तो खालको परेसानी, यहाँनिर कस्तो खालको समस्या झेलिराख्नु भएको छ र साथै तपाईँले कुन चाहिँ खालको अनुभव गर्नुभएको छ, कुन चाहिँ समस्याहरूबाट जुझ्नु परिरहेको छ, त्यो जनता समक्ष तपाईँले राखिदिए साह्रै राम्रो हुने।
अब यो मेरो भनाइ चाहिँ के छ भने हामीले एक महिना जस्तो बहुतै दुःख पाइरहेको छौँ। हामी अब अप्पर रेलिङ क्षेत्रबाट आउँछौँ, अहिले अलि टाढाबाट। तर यहाँ कतिजना बुढाबुढीहरू आउँछन् जसको बेलामा कोही बेला नेट चलेन, कुनै के चलेन होइन, मिसिनेरी टेक्निकल खराबहरू प्रायः हामीलाई रिपोर्टहरू हुन्छ, दिनभरि बस्नुपर्छ। समयमा हामीले त्यो लाइनै नचलेपछि मतलब रासन थाप्नु पनि पाउँदैनौँ। बुढाबुढीहरू हुन्छ, कतिजना बिमारीहरू हुन्छ, उनीहरू बहुत दुःख पाइरहेका छन्। र यो जति पनि रासन सरकारबाट चाहिँ रासन वितरणको निम्ति एउटा अफलाइनको माध्यमद्वारा जसरी हुन्छ चाँडोभन्दा चाँडो रासन थाप्न आउने व्यक्तिहरूले छिटोभन्दा छिटो रासन पाउने कोही सुविधा नभएको कारणले सरकारले पनि यो सुविधालाई चाहिँ दुनियाँ जनताको दिकदारीलाई ध्यानमा राखेर सरकारले यो अफलाइन सम्बन्धी चाहिँ एउटा क्लियर टेक्निकल व्यवस्था मिलाइदिने म एउटा सरकार समक्ष पनि यो माध्यमबाट सरकारलाई एउटा सुझाव साथै सहयोगको एउटा कामना गर्छु।